मार्केट धेरै माइनस पनि गयो र त्यसपछि फिर्ता पनि आयो। सो हामीले यदि हेऱ्यौँ भने सन्डेबाट मार्केट अलिक मजबुत भएर अगाडि बढ्नेछ भन्ने कुरा मलाई लाग्छ है। धन्यवाद।
गुरु, यो एनएफएस अब के तल 1000 मुनि आउने हो कि के हो, भनिदिनु न राम्रोसँग।
होइन, हजार मुनि जो जसलाई लाग्छ तिनीहरूले त बेच्ने हो नि सर, किन त्यसमा पैसा र समय बिगार्ने हामीले, एम राइट? सो जसलाई हजार मुनि लागिरहेको छ उनीहरूले बेच्ने हो, जसलाई बढी लाग्छ तिनीहरूले किन्ने हो। 2.5 लाख किता काम पनि भएको छ सायद आज, होइन? र त्यसमा तपाईँहरूले के भन्छ त्यो फ्लोर सिट एनालाइसिस पनि गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ भने कति किता कसले किनेको छ कसले बेचेको छ त्यो पनि बुझ्नुभयो होला, कति दाममा किनेको छ बेचेको छ त्यो पनि बुझ्नुभयो होला। सो यो क्वेसनहरूको जवाफ दिनुपर्ने जरुरी छैन र अरू व्यक्तिहरूले के भन्छ भन्दा पनि हामीले हाम्रो स्क्रिप्टको बारेमा के सोच्छौँ त्यो बढी इम्पोर्टेन्ट छ र त्यसमा विश्वास गर्नु पर्यो, न कि जो जो लै लैमा लागेर। किनभने आज कसैले पनि बेचेको छ भने उसले लस बुक गरेको छ भने यो राम्रो हो, किनभने कमजोर कडीहरू सिद्धिँदै गइरहेछ। त्यो चाहिँ एकदम जरुरी छ। जहिले पनि कुनै पनि स्क्रिप्टलाई अलिक स्ट्रङ हुनको लागि यो जरुरी छ र सायद एनएफएस होल्डरको लागि परीक्षा पनि हो, कति को मान्छेहरू कति धैर्यता राख्छन्, को राख्न सक्दैन, त्यो हेर्ने हो, त्यसपछि अगाडि जाने हो, होइन? धन्यवाद।
अनि गुरु सुन्नु न, 2600 माथि तपाईँले नखानु भन्नुभयो होइन, तपाईँले एकचोटि फ्लोर सिट खाली गर्नुभयो, हाम्रो आर्मीहरूले सबैले खाएर तपाईँको सर्किट लगाइदिन्थ्यो होइन। लास्टमा एमकेटी हान्ने तपाईँले हो कि कसले हो, त्यो नि क्लियरिफाई गरिदिनु न गुरु, सबैले तपाईँलाई दोष लगाइरहेछ आज।
होइन, एमकेटी हान्ने मै हो नि, किन अरू कोही हुन्छ, होइन? पहिलो कुरा त। र 2600 जो साथीहरूले भन्छ 2600मा खाने यहाँ कोही पनि एकजना व्यक्ति हुनुहुन्छ र?
2600 होइन, 1600 भन्नुभयो खोज्नुभयो उहाँले आज।
ए सरी, 1600, 1600 गुरु।
1600, अच्छा, आज हो 1600मा मेरै थियो होइन, मैले रेन्ज पनि खोलेकै थिएँ होइन, र तपाईँको रेन्ज खोलेपछि तपाईँको तलको सेलरलाई नदिकन माथिको रेन्जको सबै खाँदा पनि होइन त्यहाँ बस्न सक्दैन कि 10 किताले झारिदिन्छन्, तपाईँहरूले हेर्नु नै भएको होला होइन। सो त्यसैले गर्दा के भन्छ तलकोलाई दिएको थियो, तर अगाडिको माथिको 11,000 किता खान सकिएन। के भन्ने अब,
यो लास्टमा टाइम नपुगेर नसकेको हो कि के भयो आजको अवस्था?
टाइम पुगेन, किनभने दुईटा स्क्रिप्ट गरिरहेको थिएँ नि, दुईटा गर्नुहुन्न भन्ने पनि बुझियो। जिएफसिएल पनि गरिरहेको थिएँ र एनएफएस पनि गरिरहेको थिएँ। जिएफसिएल चाहिँ भयो, एनएफएस चाहिँ भयो।
होइन, मैले भिडियो बनाइराखेको थिएँ, तर फाल्दाखेरि टाइम पुगेन जस्तो लाग्यो क्या, लास्ट मिनटमा फाल्नुभयो, तान्ने बेलामा टाइम पुगेन जस्तो लागेको छ।
अनि गुरु त्यो सेल त अनि एमकेटीमा त भयो त नि गुरु लास्ट मिनटमा।
मैले भिडियो बनाइराखेको थिएँ।
हो, त्यही नै हो।
36 नम्बर ब्रोकरबाट हो कि 30,700 कति ऊ चाहिँ एकजनाले भनेकै छ, मैले एमकेटीमा फालेको हो भनेर, दाइले फाले होइन।
त्यो बिचमा फालेको त्यो लास्टमा होइन।
होइन दाइ, 41बाटै आएको हजुर। दाइले सही बोल्नु भएको, किन झुटो बोल्नुहुन्छ र दाइ?
दाइले स्वीकारिसक्नु भयो त।
2:59को लास्टको 10 सेकेन्डमा 41बाट सेल भएको छ।
त्यही त, 41बाट सेल गरेर 41बाट नै तान्नु थियो।
भनेपछि
52 रुपियाँको घाटा गरेको छु बाई सेलमा, हजुरहरूले हेर्नु भएको छ कि छैन भन्नाले 80,000 किता भनेर बढी होइन, 40 लाख रुपियाँ नोक्सान गरेको छु आफ्नै।
छ भाइ।
एमकेटीमा फाल्नु थियो नै भने त्यो किन गरिन्थ्यो र, होइन? र हेरौँ सन्डे 1600 कति पुग्छ यो, सो 1503 भनेको 1653 पुग्छ होइन। सन्डे मलाई लाग्दैन 1653मा पाउँछ मान्छेहरूले सेयर। आज पो 1800 1500।
यहाँ त गुरु तपाईँको अब हजारै आउँछ भन्ने हताश हुन्छ।
किन दाजु, सर्किटमै बाइक बस्ने हो र हामी अब?
मलाई त्यस्तै लाग्छ, हजारै आउँछ भने बेचिहाल्ने के साथी, सोच्ने नै होइन।
होइन, सर्किट चाहिँ हान्नु भएन दाइ, पहिला सेलरहरूको खानु पर्यो।
दाइ दाइ, जय श्रीराम दाइ, जय श्रीराम दाइ।
सन्डे चाहिँ नेगेटिभ हान्न दिउँ एक लट, अनि त्यस पछाडि चाहिँ बल्ल लास्टमा गर्नुपर्छ काण्ड।
हो, लास्टमा मात्र काम गर्नुपर्छ।
कसले दिन्छ तपाईँ सब।
त्यही त दाइ, अन्ततिर एकदम रोइलो सुनिरहेको छु कि दाइ मैले, कहिले के भन्छन् कहिले के भन्छन् होइन, फाइनेन्स डुबायो, टोपी लायो भन्ने सुनिरहेको हुन्छु कि दाइ। म यो कुरा सुनेर अचम्म लागिरहेको छ कि दाइ मलाई।
होइन, ठिक छ नि, रोइलो गर्नु पर्यो नि त, राम्रै हो नि, त्यसमा नराम्रो कुरा के गरेको छ?
जति विरोध हुन्छ त्यति चाहिँ विक ह्यान्ड्सहरूबाट स्ट्रङ ह्यान्डमा हात यो सेयर चाहिँ जान्छ, झन् स्ट्रङ हुन्छ नि।
रोइलो गरेकै राम्रो हो नि, त्यसमा त कुनै।
होइन रोहन सर, म फ्लाइट मोडमा राखेर बसिरहेको छु।
आज हाम्रो नवराज दाईले भने जस्तै त्यो हाम्रो कमजोर कडीहरूलाई डाँडापाडी गठाउनुपर्छ।
हो हो, त्यही नै हो।
नमस्ते सर।
1600मा चाहिँ पाइँदैन यहाँ, किन किन भनेर किन्यो है। मैले त आफ्नो वाइफको लागि पनि किनिदिएको थिएँ, मलाई त वाइफको डर लागिरहेछ आफ्नो भन्दा पनि।
1600 होइन हजुर, 1653 भन्दा तल कसैले पाउँदैन।
आज पनि त्यही भनिरहेको
ढुक्क त्यसमा।
म त ढुक्कै छु, तपाईँहरूको थाहा भएन, म चाहिँ कन्फर्म ढुक्क छु हजुर। मै बस्छु होला त, 1000 किता चाहिँ म पनि किन्नु।
फोनै अफ गरेर बस्नु परिरहेको छ म त।
एक हप्ता अगाडिदेखि सधैँ यही कुरा भइरहेछ होइन र? भोलि बढ्छ, भोलि बढ्छ, सन्डे बढ्छ, कुरौँ, वेट गरौँ।
अँ, त्यो त
सन्डे अरू केही पनि नचलाउनुहोस्, 10:50 टिएमएस खोलेर रेडी बस्नु सर।
होइन होइन होइन, यो सब भन्ने कुरा मात्रै हुन् कि दुई तिन दिन अगाडिदेखि नै अबको मेन दुईटा स्क्रिप्ट चाहिँ रफ्तार लिन्छ, रफ्तार पक्रिन्छ भनेर एक हप्तादेखि उहाँले भनिरहनु भएको छ।
त्यही त, यस्ता कुरा नगरौँ है, बेकारमा यार।
तर रफ्तार लिनुभन्दा त रफ्तार त तलतिर आइरहेछ। त्यसबारे चाहिँ बुझाइदिनु न सर एकचोटि।
होइन त आशिषजी, त्यस्तो तपाईँलाई लाग्छ भने त म फेरि भनिरहेको छु नि, त्यो तुरन्तै फाल्नुपर्छ कि सर।
होइन सर, हजुर आफै भन्नुहुन्छ होल्ड गर्नु नबेच्नु।
होइन, मेरो विषय त मेरो सुन्नु नि मेरो कुरा।
मेरो सेयर चाहिँ नै हो। सुन्नु सर, मेरो सेयर not for not मेरो सेयर not for sale, hold गर्नु जति हुन्छ गर्नु भनेर भन्नुभएको छ कि हजुरले।
हो हो।
तर यसो हेर्दाखेरि त समग्रमा दुइटै मेन स्क्रिप्ट त तल झरेको झरेछ। आज जिएफसिएल बढ्यो, बढ्न चाहिँ होइन, तर एज अ होल कमनमा हेर्दाखेरि एनएफएस घट्यो, घटेछ सर, त्यही भएर चिन्ता लागेको।
हजुर।
अरे हजुर, जिएफसिएल अल टाइम हाईमा छ हजुर, कस्तो कुरा गर्नुहुन्छ?
मेरो विषय कुरा मेरो एकछिन एकछिन।
के अल टाइम हाईमा छ?
जिएफसिएल हजुरको करिब करिब अल टाइम हाईतिर कारोबार।
दिपेन दाइ, पहिला डिस्क्लेमर दिइहाल्नु त।
मेरो कुरा सुन्नुहोस् नि।
हजुर हजुर।
जिएफसिएल 1240 रुपियाँ छ।
हजुर हजुर हो।
1240 रुपियाँ छ। मार्केट कति खस्किएको छ त्यो हेर्नुहोस्।
हजुर।
त्यति बराबर पर्सेन्टमा खस्किएको छ जिएफसिएल? मेरो प्रश्न।
छैन सर त्यो त।
अनि तपाईँहरूले कसरी वान साइडेड हजुरहरूले सेल गरिराख्ने, मैले बाई गरिराख्नु पर्ने हो?
होइन सर, हामी त होल्ड गरिरहेको छौँ, हामीले सेल गरेका छैनौँ नि, हामीले त होल्ड।
तपाईँको होइन, मैले भन्न खोजेको रफ्तार अब 8% बढ्यो, त्योभन्दा बढी के रफ्तार हुन्छ जिएफसिएलमा?
के होइन, जिएफसिएल मैले भन्न खोजेको जिएफसिएल र
अर्को कुरा, अर्को प्रश्न सोधे।
हजुर।
एनएफएस जब तपाईँहरू कसैले खाने आँट गर्नु भएको थिएन, मैले न 40,000 किता खाएर त्यहाँ फ्लोर खाली गरेको हो महँगोमा।
हजुर। आज भन्नु। हजुर हजुर।
आजको कुरा।
हजुर हजुर।
अनि मैले 40,000 महँगोमा खाएर सस्तोमा दिएर सर्किट लगाउन कोसिस गर्दा लागेन भने अब त्यसको लागि मैले कसैलाई जवाफ दिनुपर्छ भन्ने मलाई त लाग्दैन।
हजुर। होइन सर, मैले हजुर सर, त्यो विषयमा जवाफ मागेको होइन कि मैले एनएफएस हामीले होल्ड गरिरहेको छौँ, गर्दा गर्दै पनि एनएफएस तल झरेको झरेछ, त्यो चाहिँ किन हो भन्न खोजेको क्या सर।
पर्दैन पर्दैन।
किनभने यसका केही अपर्चुनिस्टहरू जसले होल्ड गरेका थिए, जसले तपाईँको 3 दिनमा म 30% खान्छु भनेर बसेका थिए, उनीहरूलाई अब ब्रोकरले डन्डा दिएपछि उनीहरूले बेचिरहेछन्।
हजुर। उनीहरूले बेचेर सर, बेच्न त फेरि हजुरले पनि बेचिरहनु भएको छ नि त। फेरि आज पनि हजुरले एमकेटीमा फ्याले भनेर भन्नुभयो।
किनेको कति छ त्यो हेर्नु पर्यो नि यार, कस्तो तपाईँहरू बेचेको।
52 रुपियाँ घाटा खाएर जय सरले 52 रुपियाँ घाटा खाएर बेचिदिनु भएको छ क्या।
दाइले फालेको नदेखि त तपाईँहरूले फाल्दैन नि त हौ साथीहरू, त्यो पनि बुझ्नु पर्यो नि त तपाईँहरूले।
साथीहरूले कुरै बुझ्नुहुन्न कि अब सरको मात्रै कुबेरको धन त पुगेको सम्पत्ति कहाँ छ त सरहरू?
नबुझ्नु के गरौँ? ट्रेडिङ सिस्टमै नबुझ्ने मान्छे किन गरिरहेको छ क्या?
कुबेरको धन त कहाँ कसै पनि हुँदैन नि त सर, खानालाई पनि अलिअलि त बेच्नु पनि पर्यो नि।
पालै पालो बोलौँ न हौ सरहरू, पालै पालो बोलौँ।
दिपेन दाइले क्या?
किन
अनि कुबेरको खजाना चाहिँ आकाश जतिको
दिपेन दाइले
पालो पालो बोल्ने केटाकेटी जस्तो गरिरहेको।
सम्पत्ति त कसले दिन्छ भनेको? पैसै खेर फाल्न पर्यो, पैसै फाल्न पर्यो नि।
सबलाई म्युट गर्नु त, मोडहरू सबलाई म्युट गर्नु, सबलाई म्युट गर्नु।
बोलेको नबुझेको के बोल्नु भएको र?
सबलाई म्युट गरिदिनु।
पालै पालो बोल्नु न साथीहरू, एक एकजना गरेर पालै पालो बोल्नु होला।
म डाटा बुझाउँछु है साथीहरूलाई। 41 नम्बरबाट 80,948 किता किनिएको छ 1623 रुपियाँको एभरेजमा, बेचिएको छ 73,797 किता होइन 1576को एभरेजमा। 39 नम्बरबाट किनिएको छ 25,180 किता 1597को एभरेजमा, किनिएको छ 4,056 किता 1615को एभरेजमा। बुझ्नुभयो? भनेपछि 25 र 81 कति भयो?
1,16,000 किता किनिएको छ, बेचेको कति छ? 77,000। 77,000 1,16,000मा घटाउँदा कति हुन्छ? करिब करिब 40,000 एक्स्ट्रा खाएको छ। र किनबेचको डिफरेन्समा करिब करिब तपाईँको 46 रुपियाँ एक्स्ट्रा दिएको छ, प्लस तपाईँको ब्रोकरेज।
हजुर हजुर। हजुर।
अब मलाई यदि फाल्नु छ भने एमकेटी गरेर मैले पागल छु र म किन्छु?
हजुर।
त्यसै बेला पनि त 40,000 किता थिए बाहिर, थिएन र?
हजुर हजुर हजुर।
जब म त्यहाँ म खाइरहेको थिएँ माथि, जब मलाई मजबुरी भयो त्यो 40,000 किता दिन, त्यस बेला पनि त बाहिर थिए 40,000। मलाई फाल्नु थियो भने म तपाईँको गएर 1,17,000 किता खाएर 40,000 किता बेच्न जान्छु म? त्यति त अलिकति त मलाई पनि आउँछ होला।
दिपेनजी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड हो क्या यो।
र फेरि भन्छु, एनएफएसमा जसलाई गाह्रो भयो सुई सुई फालिदिनुहोस्। भोलि हजार होइन 100 रुपियाँ आउँछ, मेरो ठेक्का होइन है।
म बोलेँ है यसो। अनि यहाँ साथीहरूले कुरो नबुझेको मैले चाहिँ अब दिपेन्द्र अग्रवालले माथि बढाइदिन्छ अथवा दिपेन्द्र अग्रवालले चाहिँ माथि लगेर खाइदिन्छ भनेर सेयर किन्नु भएछ कि कसो भएछ, कुरो त बुझिएन क्या साथीहरूको। अब दिपेन्द्र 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 अग्रवाललाई लगेर माथि माथि 2600मा तपाईँहरूको सेयर किनिदिनु पर्छ भने त दिपेन्द्र अग्रवालले पनि किन त किन्ने हो र?
त्यसै हो हजुर।
होइन भने त अब बेच्ने मान्छेले बेच्नुहोस्, किन्ने मान्छेले किन्नुहोस्। अब दिपेन्द्र सरले आफ्नो खेल खेलिराख्नु भएको छ, त्यसमा तपाईँहरूले खेल्ने नखेल्ने तपाईँहरू कुरो। ए यति बेचो उति बेचो, यति खायो उति खायो, त्यो डाटा म्याटरै होइन यो है। यहाँ यो डिस्कस गर्नुपर्ने विषय हो जस्तो लाग्दैन मलाई।
के डिस्कस गर्ने त त्यसो भए?
अब यस्तो हो सर, यहाँ डिस्कस गर्नु नगर्नु भन्दा पनि दिपेन्द्र सरले सुरुदेखि के भन्नुभएको छ भने मैले भनेको कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ आधार नमान्नु होला भनेर पहिल्यै भनिसक्नु भएको छ के। घाटा नाफा आफ्नो हो होइन, कमाए पनि आफ्नो हो, घाटा पनि आफ्नो हो। यहाँ कसैलाई दोष लाउने कुरा छैन, घाटा खाए पनि आफ्नो हो। मैले गोर्खाज फाइनेन्समा 22 लाख रुपियाँ घाटा खाएको थिएँ होइन, खाएको आफ्नो हो, आफ्नो आफ्नो हातले काम गरेको छ त खाइयो होइन, कमाउनु पनि कमाइन्छ। त्यही हुनाले कसैलाई दोष नलाउनुहोस्, आफ्नो चाहिँ सद्बुद्धि अनुसार काम गर्नुहोस्। यहाँ कसैलाई चाहिँ दोष लगाएर हुनेवाला केही पनि छैन, यहाँ दोष लाउने ठाउँ पनि होइन होइन।
होइन, यहाँ
यहाँ चाहिँ अब
कसैले दोष लागेको भन्दा पनि हामीले बुझ्न मात्रै खोजेको के हो भने
यहाँ त के देखियो भने भोलि चाहिँ डोरो लिएर हिँडेर दिपेन्द्र अग्रवालले गर्दा म यो रेटमा चाहिँ 2600मा फाइनेन्स किनेको, अब झुन्डिने भयो भनेर हिँड्ने भयो यहाँ त मान्छेहरू है। यो गर्नु भएन साथी हो।
त्योभन्दा पनि होइन, त्योभन्दा पनि
त्यो हुँदै हुँदैन सर। त्यो हामी एउटा चाहिँ लगानीकर्ता, जुन मान्छेले हामीले पैसा लगानी गरेका छौँ, दुःख गरेको पैसा लगानी गरेका छौँ होइन, त्यो दुःख गरेको पैसा अब कुनै अब कारण घट्यो भने पनि आफै जिम्मेवारी हुने हो होइन। कसैले कसैको ठेक्का पनि लिँदैन यहाँ, कोही कोहीसँग रिसाउनु पनि पर्दैन। दिपेन सर खेलिरहनु भएको छ, उहाँसँग खेल्ने मौका मिल्यो र अब उहाँसँगै जान सकियो भने कमाइन्छ होइन। अब खेल अब एउटा चाहिँ उल्टो पर्यो भने अब गुमाइन्छ, अब त्यहीमा चित्त बुझाउनु बस्ने हो सर। यहाँ कसैलाई कसैले दोष दिएर हुनेवाला केही पनि छैन।
दोष लागेको छैन कि हामीले अब खालि बुझ्न खोजेको के किन बिक्री भइरहेछ त्यही ब्रोकरबाट, किन चाहिँ किनबेच भइरहेछ भनेर बुझ्न मात्रै खोजेको।
अनि हो, हजुरले बुझ्नु यस्तो सर, हजुरले बुझ्नु पाइयो राम्रो हो होइन सर, तर हजुरले यो पनि बुझ्नुहोस्, सुन्नु न, यो पनि बुझ्नुहोस् कि 41 ब्रोकरबाट उहाँले चाहिँ 47 रुपियाँ घाटा खाएर किता किनबेच गरेको पनि हेर्नुहोस्, उहाँले पनि उठाउनु भएको छ, उहाँले पनि गर्नु भएको छ, नगरे होइन।
दोष त किन लाउने त? त्यही बुझ्नै खोजेको।
अब कुनै अब समयको ऊ होइन, के केले गर्दा चाहिँ मिलेन होला, केही कुराहरू भने पुगेन होला, फरक कुरा हो।
किनभने तपाईँको पुरै नेप्से नै 18 पोइन्ट बढिसकेको अवस्थामा एक मिनटमा सबैले एमकेटी हालेर सबले सेल गरिसकेपछि हाम्रो एनएफएसमा पनि त्यसरी एमकेटी राखेर सेल गर्दाखेरि हामीलाई पनि त डाउट हुन्छ नि त। पुरै मार्केट नै एमकेटीमा फल भएको छ भनेपछि त्यही सिनेरियो एनएफएसमा पनि रिपिट भयो।
दीपकजी, तपाईँले हेर्नु भएको छ कि छैन? जिएफसिएल पनि त्यस्तै एमकेटी पुरै दिएर खाइएको छ। त्यसको सफल भयो, यसको भएन।
दिपेन्द्र सर, म कुरा एकछिन राखिदिउँ है, एकछिन उहाँ सरहरूलाई।
कुरा त्यो हो नि।
हजुर।
बुझ्दैन बुझ्दैन।
एकछिन है सर। यो सुन्नुहोस् त सरहरू, जसलाई एनएफएसको टेन्सन भएको छ नि, त्यसमा के सुन्नुहोस् भन्दाखेरि एक हप्ता अगाडिदेखिको एकुमुलेसन र डिस्ट्रिब्युसन रेसियो हेर्नुहुन्छ भने एनएफएसमा 0.78 छ है, एक हप्ता अगाडिको है। अब आजको दिनमा आउँदाखेरि त्यो रेसियो भनेको 0.81 छ है। यो भनेको के देखिन्छ भन्दा एकुमुलेसन भइरहेछ भन्ने बुझिन्छ। यसमा मैले कुनै स्टकको प्रचार गरेँ होइन, सबैको एनएफएसमा भएको हुनाले भन्दैछु। यो एकुमुलेसन भइरहेछ अहिले। डिस्ट्रिब्युसन हुन्थ्यो भने हिजो 0.78 हुँदाखेरि आज 0.78भन्दा तल हुनुपर्थ्यो। मैले यो डेली अपडेट गरेर आउँछु। एनएफएस मैले पनि थपिरहेको छु सरहरू, सबैले गरिरहेको छौँ। तर यसमा यो अहिले अब बटम यसको आउन सक्छ, अझ अलिकति तल आउला के होला, तर यसको एकुमुलेसन भइरहेछ। सबैले यो कुरा बुझौँ न, एकुमुलेसन पोइन्ट सकेपछि बढ्छ यो। तर सरले बेचेको भन्दा बढी किनिरहनु भएको छ, त्यो कुरा सरले भन्नु नै पर्दैन क्या, यसबाटै देखिन्छ क्या डाटाबाट। त्यही भएर यसमा बढी छलफल गर्ने मलाई विशेष छ जस्तो लाग्दैन। कुन दिनबाट बढ्ने बढ्छ, यो राम्रो बढ्छ यसमा, त्यही हो, that's all.
यति कुरा याद राख्नुहोस्, एनएफएस जुन दिन उड्छ नि त्यसपछि अब किता पाएन दाजु अर्डर हटाइदिनु भन्ने दिनहरू पनि छिट्टै आउँछ।
त्यो भन्नै पर्दैन क्या, तपाईँको डाटा हेर्नु न, डाटा हेर्नु त डाटामा तपाईँको बढिरहेको छ त एकुमुलेसन रेसियो, त्यो बुझिहाल्यो नि त, के हुनु र अरू त्योभन्दा बढी।
डाटा पनि चाहिँदैन हजुर, दिपेन्द्र दाईमाथि यति भरोसा छ कि होल्डिङमा बसेका छौँ, प्रतिफल होल्ड is gold भन्ने कुरा यहाँ बुझ।
यस्तो यस्तो पनि भयो क्या सर। अब साथी।
कसैले यदि सर विश्वास गर्दैन भने तर डाटामा त विश्वास गर्न सक्छ नि भन्ने त्यो हिसाबमा हो क्या। त्यो हिसाबमा मैले भने एनएफएसमा केही डराउनु पर्दैन। यसमा के छ भन्दाखेरि मजाले एकुमुलेसन रेसियो बढिरहेछ, त्यो भएर यसमा ढुक्क भयो हुन्छ। बरु बटम चाहिँ कहिले लाग्ने भने त्यो कुरा मात्र हामीले हेरौँ, त्यति हो।
होइन, अर्को एउटा प्रश्न पनि गर्न चाहेँ कि मैले साथीहरूलाई, 2.5 लाख किता त मैले नै बेचेको होला सबै ब्रोकरबाट। त्यसो भए 2.5 लाख बेच्ने को हो फेरि? यहीँ भएका केही साथीहरू होइनन् जो गएर डम्फु बजाउँछन् नि अरू ठाउँ, तिनीहरू नै हो।
Yes, yes.
अनि मैले त ल 1,17,000 किता खाएँ, 87,000 कति 77,000 बेचेँ, देखिरहेछ त्यो होइन? भनेको 40,000 एक्स्ट्रा किने। 40,000 किन्नु भनेको 7 करोडको एक्स्ट्रा किने, जतिको बेचेको छु त्योभन्दा बढी 7 करोड रुपियाँको किने र किनबेचमा पनि 40 लाख घाटा गरेँ, किनभने ल यो यसलाई बढाउनु छ, ल सपोर्ट गरौँ। 2.5 लाख त बेच्नु भएको छ नि साथीहरूले, 2.5 लाखमा 77,000 कम गरिदिनुहोस्, 1,80,000 त आएर बेच्नु भएको छ नि। यहाँ एकजना साथीले ब्याक च्यानलमा लेख्यो, बलेको आगोमा सबैले हात हात तापिरहेछ कि, त्यति हो कुरा।
अनि दिपेन सर त्यो पनि भयो। अनि अर्को कुरा के हो भने बाठो मान्छेहरूले माथि बेच्यो, सट्टै माथि फाल्यो अनि तल उठायो होइन। अनि अरू अरू मान्छेहरूले, कोही मान्छेहरू जस्तो हजुरकै विचार गर्ने मान्छेले माथि माथि किने मान्छेले चाहिँ उसले बेच्या पनि छैन, होल्ड गरेर बसिरहेको छ सर। त्यो चाहिँ सत्य कुरा हो सर।
त्यो के
कुरो त्यति मात्रै हो क्या सर।
होइन, मैले सबैको कुरा बोले होइन।
तपाईँले के भन्दा यो सानो।
मैले इभन तपाईँहरूलाई टाइमिङ हेर्नुहोस्, जुन बेला मैले भनेको थिएँ कि यो 1600को मेरो होइन, कसैलाई खानु छ भने खानुहोस् वा 1600को नखानुहोस्, बरु 1599 रुपियाँ 10 पैसामा राख्नुहोस्, मैले भनेकै थिएँ होइन? भन्दाखेरि होइन, भन्दाखेरि तपाईँ चेक गरिहाल्नुहोस् नि, त्यो 1600मा मेरो थियो कि कसै अरूको थियो, टाइमिङ चेक गरिहाल्नुहोस्।
भरे भन्नु थियो सर त्यति बेला।
दिपेन सर, तपाईँले यत्रो प्यानिक गर्नुपर्ने जरुरी छैन सर, यत्रो एक्सप्लेनेसनको जरुरी नै छैन सर। त्यो बुझ्ने मान्छे सब कुरा बुझेकै छ। अब भोलि पर्सि के हुन्छ, पर्सि के हुन्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। होल्ड गर्ने मान्छेले होल्ड गरेकै छन्।
त्यो पनि हो सर। एक दुईजना आउँछ सर यस्तो मान्छेहरू, यस्तो मान्छेहरू आउँछ सर, एक दुईजना पेनिक भएको मान्छेहरू आउँछ यहाँ।
र राम्रो भयो, एकदम राम्रो भएको हो होइन?
अब होइन।
जो साथीहरूलाई यहाँ मात्र अपर्च्युनिटीको लागि आउनु भएको छ होइन, तिनीहरू प्लिज गइदिनुहोस्, हात जोडेर अनुरोध छ, मजा लिन दिन्न, मेरो हाउसबाट झ्याप्पै निकाल्छु म, मलाई बाल मतलब छ। हामी एउटा होइन भने अर्कोमा कमाउँछु, अर्को होइन अर्कोमा कमाउँछु। अरू हाउसमा भएका त गुमाउँछन् गुमाउँछन्, अहिलेसम्म गुमाएकै छन्, रुने ठाउँ पनि छैन, हाँस्ने ठाउँ पनि छैन। आफूलाई कति पीडा छ त्यो कसैले सोध्दैन, आफ्नै डम्फु बजाइरहेछन्। सोच्नुहोस् त, तपाईँको एक दिनमा 50 लाख रुपियाँ मात्र किनबेचमा जाँदा तपाईँलाई कस्तो होला? माथिबाट क्यापिटल लस भएको त अर्कै ठाउँ छ, अरूको त पीडै देख्दैन यार साथीहरूलाई, आफ्नै मात्र डम्फु बजाइरहेछ।
सर, यत्रो यत्रो एक्सप्लेनेसन नगरेकै राम्रो सर।
होइन दिपेन्द्र सर, यहाँलाई सबैले विश्वास गरेर हामी फलो गरिरहेको छौँ त सर, त्यही त सपोर्ट गरिरहेको छौँ सर, हामी पनि छौँ पछाडि।
यत्रो एक्सप्लेनेसन नगरेकै राम्रो हुन्छ सर। त्यो किन भन्दाखेरि नि
तर यसमा साथीहरू चाहिँ कोही पनि गर्नु पर्दैन है।
हजुरहरूले।
तपाईँले बेकाममा यो सबै ज्ञान दिँदै हुनुहुन्छ क्या उनीहरूलाई।
यस्तो हो के, एक दुईजनाले बिगार्न खोजिरहेको छ क्या सर यहाँ।
त्यो नबुझ्ने मान्छेलाई ज्ञान दिएर केही काम छैन सर।
दिपेन सर, अरूभन्दा पनि अब हजुर नरिसाउनु होइन सर, जस्तो चाहिँ अब यो एक दुईजनाहरू हुन्छ सर यस्तो
त्यो हिजो अस्ति हिजो।
होइन, रिसाएको होइन सर, मोहनजी, म रिसाएको होइन, मात्र उसलाई भनेको यार, मलाई त केही फरक पनि पर्दैन।
बुझ्ने मान्छेहरू। नै नै सर सुन्नु न, जस्तो हजुरहरू जस्तो हो नि अब हजुर। नै त्यही त।
पैसा यस्तै आउँछ यस्तै जान्छ, म साँच्चै मलाई फरक पर्दैन। तर मैले भनेको होइन,
त्यही त, हजुरलाई फरक पर्दैन, हामीलाई फरक पर्छ नि त सर। हजुरलाई विश्वास माने मान्छेको फरक पर्छ क्या सर, हजुरलाई पर्दैन, ठिक छ।
मैले बुझेँ कि सर, तर गर्न खोजेको भएन भनेपछि अब के गर्ने? एक दिन त विनोदजीले हानिदिनु भएको थियो, आज विनोदजीले हानिदिएको भए पनि 1620 30मा त कमाउँछु।
होइन सर, म के थियो भन्दा आज हजुरले एमकेटी हाने मैले देखाएको थिएँ होइन सर। हजुरले जसरी दिनुभएको थियो नि एमकेटी सेल फालेपछि हजुर फेरि त्यो अप हुन्छ क्या सर।
हजुर हजुर
त्यो अप हुँदा हुन्छ थाहा भएपछि किन गर्नु पऱ्यो भनेर नगरे हो सर होइन।
हजुर।
जिएफएल चाहिँ वाच गरेर बसेको थिएँ सर। जिएफएल चाहिँ के भन्दा हान्थेँ भनेर बसेकै हो।
जिएफसिएल भयो साला, एनएफएसै हुँदैन के त यो एनएफएसमै।
आज एनएफएस मैले पनि हेरिनँ सर। आज एनएफएस मैले पनि के थियो भन्दा त हजुरको एमकेटी सेल देखिरहेको थिएँ क्या सर। एमकेटी सेल देखेपछि एमकेटी अफ जान्छ थाहा भएको कुरा, तर लास्टमा टाइम पुगेन।
हजुर।
अब त्यो मैले पनि पछि रियलाइज गरेँ क्या सर। अब के गर्नु सर, त्यसरी अब जिएफसिएलमा लाग्यो।
त्यो चारवटा चारवटा ट्रान्जेक्सन हान्नु थियो। GFCL MKT sell, GFCL MKT buy, NFS MKT sell, NFS MKT buy, तिनवटा ट्रान्जेक्सन एक्जिक्युट भयो, एउटा भएन।
त्यही त। तर
त्यति हो कुरा।
अझ आज यसो म पनि जिएफसीमै हेरेर बसेका सर। नभए मैले लास्टमा मैले एनएफएस मैले नभए तान्थेँ सर। म अस्ति जसरी कमसेकम प्लस चाहिँ गर्थेँ होइन सर, सकेन हाने पनि। तर म पनि जिएफसीमा बसेको थिएँ क्या सर। जिएफसीएल चाहिँ घट्यो भने तान्छु तान्छु भनेर बसेँ। आखिर लास्टमा हजुर पनि जिएफसीएल, म पनि जिएफसीएल, सबै जिएफसीएल भएछौँ सर लास्टमा। त्यही हो।
एनएफएस भन्दा पहिला जिएफएल जान्छ कि क्या हो माथि?
लिनुहोस् न साथी, सन्डे लिनुहोस् जिएफसी जति उठाउनु सक्नुहुन्छ उठाउनुहोस्।
लो भनेको छोरा
सर, अनि आजको मार्केट
अनि
अगाडि हुन्छ।
ओभरअल यो।
यो साथीहरूले के बुझ्नु भन्दा त्यो एमकेटी सेल आएको भनेको त्यो राम्रो इन्टेन्सनले आएको है। त्यो भनेको बढाउने हिसाबले आएको, टाइम चाहिँ गएको हो त्यो। कहिलेकाहीँ हामीले नि 58मा हान्ने बेला भ्याउँदैन क्या त्यो। हाम्रो नि सेलको जान्छ पहिला, प्लसको आउँदैन, कहिले प्लसको जान्छ सेलको आउँदैन, त्यस्तै हुन्छ। यसमा एकदम गुड फेथले गरे हो यो चाहिँ कुरा सबैले बुझौँ।
हो हो सर, हो। अब हो सर, हो।
एमकेटी सेल गरेर फ्लोर खाली गर्नैपर्छ, फेरि पुरै माथि ल्याउनै पर्छ।
त्यो हो। त्यो हो सर, तर अब धेरै तल नदिउँ सर, एमएस पनि धेरै भइसक्यो, धेरै तल नदिउँ सर। अब यो एमकेटी दिँदाखेरि धेरै तल मान्छेले फाइदा उठायो सर।
होइन।
अब।
अब एकचोटि एनएफएस र जिएफसिएललाई भेट गराएर मात्रै अगाडि लानुपर्छ।
एमकेटी नगऱ्यो भने तपाईँको सर्किटै लाग्दैन त, तपाईँ के गर्नुहुन्छ? एमकेटी दिनैपर्छ।
दिपेन सर, म एउटा कुरो यहाँ धेरै बाजा बजिनेहरू भयो, धेरै कलाकार भयो, म एउटा कुरो डाटा तपाईँलाई म अपडेट गरिदिन्छु है, यदि मिल्छ भने सर।
बोल्नुहोस् न सर, बोल्नुहोस् न, सबैले बोल्नुहुन्छ।
सबैले भने दिपेन सरले सेल गरेर भागे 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 भने मैले जब मार्केट बढ्न थाल्यो, मैले फेब्रुअरीबाट मैले डाटा कलेक्सन गरेको छु। अहिलेसम्म दिपेन सरले बाई गरेको 41बाट झन् झन् 33 लाख किता बाई गर्नुभएको, 27 लाख किता सेल गर्नुभएको, तर पनि अहिले पनि दिपेन्द्र सरको खातामा, if I'm रङ है, 5,91,000 किता चाहन्छन् चाहिँ होल्डमै छ है। कसैले दिपेन्द्र सरले सेल गरेर सिद्ध्याए भनेर हल्ला गर्नु पर्दैन। दोस्रो 39 नम्बर बोर्काबाट 7,74,000 किता बाई भएको छ भने 3,09,000 किता अहिले पनि होल्डमै छ। अनि 22 नम्बर बोर्काबाट 9,10,000 किता बाई भएको छ भने अहिले पनि 1,30,000 किता झन्झनै 1755 डब्लुसिसीमा होल्डमै छ है। यति यी तिनवटा बोर्काबाट क्यालकुलेसन गर्दा झन्डै 10 लाख किता चाहिँ मिनिमम छ। अनि अहिले आएर उहाँले पनि केही केही मिलाउनुपर्छ। अहिले मार्केटको कन्डिसन के छ? मार्केटमा चाहिँ दिपेन मैले वाच यो एनएफएस क्लोज वाच गर्दैछु। यसमा चाहिँ पुरै एमके गरेर थुपारे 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 एउटाले मात्रै बाई गर्न सक्दैन के। बाई गर्ने हामीले पुरै बाई गरिसक्यौँ। नयाँ अब कोही बायर कोही आएको छैन। यो पुराना बायरले चाहिँ आत्तिर फ्याले फ्याले छन्। उहाँले पनि कसरी थाप्नु? यो मार्केट थाप्नु धेरै गाह्रो छ के। मार्केटमा अहिले करेक्सन आइरहेको छ। यदि मार्केट माहौल राम्रो भएको भए यो पनि माथि जान्थ्यो। जुन अब ट्रेनमा चलाएको छ नि हामीले त्यही ट्रेनमा चल्न पर्ने हुन्छ क्या। त्यही भएर यदि तल आयो होला थोरै करेक्सन, हामीले बाई गरौँ, एभरेजिङ गरौँ, पछि त हामीले जान सक्छौँ नि। अब तपाईँको मिनिमम 24-25 त फेरि पुग्ला मिनिमम भन्छु है म। If I'm wrong, I don't know, maybe 5,000, I don't know, but मैले नर्मली देखाएको छु 2500 त मिनिमम पुग्न सक्छ। त्यही भएर हामीले कराएर यसरी ए दुनियाँ क्लब हाउसमा गएर रोएर फाइदा छैन। मैले भन्दा चाहिँ यति हो।
आज त टाइम नपुगेको है सर, त्यो आज टाइम नपुगेको सर। टाइममा मिली सेकेन्डको फरक परेर हो सर त्यो। आज इन्भेस्टमेन्ट लाग्थ्यो सर।
कुरो म क्लियर गर्छु। दिपेन्द्र सरले कुनै पनि गएर तपाईँले बाई गरेर म तँलाई प्रोफिट गराइदिन्छु भनेको छैन। बाई सेल आफ्नो डिसिसन हो, बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। यदि मैले बाई गरेको छु एनएफएस, मैले 1570 जान्छु, मैले 2400 गएर फालिदिएँ, किनकि डाटा तपाईँले एटलिस्ट तपाईँले डाटा पनि अपडेट गर्नुपर्छ, डाटा पनि चेक गर्न सक्नुहुन्छ। उहाँले पनि केही प्रोफिट हुन्छ भनेर बाई गर्नुभएको हो। उहाँले सबैलाई प्रोफिट खुलाएर आफू मात्रै लसमा जाने यो तरिका हुँदैन नि त नि। उहाँले पनि बाई सेल त गर्नु पनि हुन्छ, उहाँले पनि केही प्रोफिट गर्छु भनेर भन्नुभएको छ। त्यही भएर तपाईँहरू यस्तो कराउनु होइन कि आएर क्लब हाउसमा यसो कराएर फाइदा छैन। एटलिस्ट तपाईँ बाई सेल गर्नुहुन्छ भने एटलिस्ट तपाईँले टेक्निकल हेर्नुहोस्, तपाईँले कहाँ डाटा अपडेट गर्नुहोस्, कति किता छ, यो मार्केट कहाँ जान लागेको छ, तपाईँले त्यो बुझ्न सक्नुहुन्छ कि एक्कासी आएर दुनियाँलाई कराएर बिचरा उहाँको कति प्रेसर होला। यो मैले हेरेको छु बाहिरभन्दा अहिले उहाँले सेल गरेको भन्दा बाहिर गएर के अरे बाई गरेको रेट धेरै छ, मलाई लस छ नि त। तपाईँले यसो चेक गर्नुहोस् कि सबैको डाटा चेक गर्नुहोस् अनि मात्रै अनि आएर कराउनुहोस् यार, अनि राम्रो हुन्छ।
कराउने भन्दा पनि छलफल हो सर, कराउने भन्दा पनि हामी चाहिँ एउटा फाइनेन्सको चाहिँ सबै साथीभाइ भए हुनाले अनि।
ए सर, यहाँ कसैले कसैलाई कराएको छैन। यहाँ सबैले गुड फेथले कुरा गरिरहेका छन्। एनएफएसको बारेमा के भएको थियो, कस्तो भएको थियो हामीलाई थाहा छ। मार्केट हेरिरहेको छौँ। आज कसरी भएन त्यो पनि थाहा हुन्छ। यसमा सबैले गुड फेथले यो डिस्कसन गरे। यसमा आज किन कसरी एमकेटीमा सेल गरेर झार्न खोज्यो भने चाहिँ त्यो होइन, आज बढाउनु खोजेकै हो।
यसलाई कराएको।
बढाउनु त मिली सेकेन्डले फरक पर्यो। यो कुरा दिपेन्द्र सरलाई पनि थाहा छ, अरू जसले एमकेटीमा काम गर्नुहुन्छ उहाँलाई पनि थाहा छ यो कुरा।
जम्मा 9000 किता कि 8000 किता थियो लास्टमा। त्यत्रो दुई दुईचोटि रेन्ज खोलेर त्यत्रो किता किन खाइन्थ्यो र? त्यो त्यति नै खान नसक्ने भएको भए जस्तो लागेको थियो मलाई चाहिँ।
होइन, सात हजार किता खाइन्थ्यो क्या, 7,000 किता थियो जम्मा त्यतिखेर। सात हजार किता सय
त्यही त, आठ हजार थियो होइन?
त्यही त त्यो त्यो 7,000, मलाई एउटा कुरा भन्नुहोस् न, यो पनि मेरो पोइन्टै छुटेको थियो।
गाह्रो होइन, त्यतिखेर सर्किट हानेको काम छैन क्या।
कोही व्यक्तिले 1,17,000 किता खाछ भने उसले 7,000 किता खान सक्दैन? यो पनि साथीहरूले यस्तो पनि अचम्मको कुरा गर्छन् नि यहाँ आएर। कि त डाटा बुझ्नुहोस्, हेर्नुहोस् दुईटा तरिका हो, जसरी कि त डाटा बुझेर कुरा गर्नुहोस् कि मान्छेमाथि विश्वास गर्नुहोस्। र तपाईँहरू जो अरू क्लब हाउसमा गएर रोइलो गर्नुहुन्छ, जुन फेसबुकमा गएर कोही रोइलो गर्छ, उनीहरूले तपाईँको मजा उठाएको छ, मजा लिइरहेछ तिनीहरूले तपाईँसँग, बुझ्नुहुन्न? अलिकति पैसा दिने उनीहरूले निकालेर तपाईँलाई, उनीहरूले तपाईँहरूलाई यो ट्रेडिङ स्ट्राटेजीहरू बुझाउने हो। उनीहरूलाई आफू 0%को ज्ञान छ। कहिले सेयरमा 100 रुपियाँ कमाएका छन् उनीहरूले? जो मान्छेलाई जिरो नलेज हो उसले तपाईँहरूलाई ज्ञान बाँडिरहेछ। ए एमकेटी गरेर बेच्यो, एमकेटी गरेर बेच्यो भने एमकेटी गरेर किनेको देख्दैन।
त्यही त, एमकेटी गरेपछि त सर्किट लाग्छ त। त्यो कुरा साथीहरूले कस्तो नबुझा, मलाई अचम्म लागिरहेको छ।
र मजा आफ्नै मजा दिँदै हुनुहुन्छ, आफ्नै घरमा आगो लगाएर तपाईँले हात ताप्दै हुनुहुन्छ।
आज दाजुले।
कस्तो काम गरेको यार साथीहरूले। फेसबुकमा लेखिया छ, यसमा लेखिया छ। म त हेर्दा मलाई लाज लाग्छ यस्तो व्यक्तिहरूसँग म गफ गरिरहेको छु यति समयदेखि, यति समय दिएर। एउटाले सुरुवातमै यो क्लब हाउस अहिले सुरु हुँदा भन्दा मलाई रिस किन उठेको म भन्छु, तपाईँ जय जय सियाराम भन्नुहुन्छ, रामको नाम बदनाम गर्नुहुन्छ। तपाईँहरू होला रामको नाम बदनाम गर्ने, हामी त ज्यान दिने मान्छे हो, ज्यान दिने, बुझ्नुहुन्छ? पैसाको घमण्ड छैन हामीलाई, भगवानको नाममा हामी ज्यान दिने मान्छे हो। चान्चुने बुझ्नु भएको छ? तपाईँहरूले भगवानको नाम बेच्न सक्नुहुन्छ, दिपेन्द्र अग्रवालले होइन। तपाईँहरू माछा मासुहरू तपाईँहरूले रहरले खानुहुन्छ, मलाई तपाईँले एक टुक्रा तपाईँको मासु खानको लागि 1 करोड दिनुहोस् त, खुवाएर देखाइदिनुहोस् त। तपाईँहरूले रमाइलोको लागि रक्सी खानुहुन्छ, मलाई पैसा दिएर खुवाएर देखाइदिनुहोस् त। धर्ममा इमानमा बाँचेको व्यक्ति हो है। बरु मलाई केही कुरा भन्नु बरु मलाई बेच्नु छ भने त्यो दिन म तपाईँहरूलाई नभनौँला, त्यो क्वेसनको आन्सर नगरौँला, चुप लागौँला। तर यदि मैले भनिरहेको छु म किनिरहेको छु भने म किनिरहेको छु, त्यहाँ जेसुकै होस्। मार्केट अस्ति 17 पोइन्ट जाँदा मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ कि म एउटामा सर्किटमा बाई बस्छु, बसिदिएँ त। अब के ज्यान लिनुहुन्छ मेरो? अलिकति अलिकति लाज सरम केही हुनु पर्यो। आफ्नो 100 रुपियाँको लागि अरूको 100 करोड जाओस् त्यस्तो सोच्नुहुन्न कि? त्यति चाहिँ अलिकति धर्म राख्नुहोस् आफ्नो मनमा पनि। हुन चाहिँ आजको युगमा इमान धर्म भन्ने कुरा खोज्नु व्यर्थ हो, मलाई पनि थाहा छ, तर म चाहिँ त्यसैमा छु है साथीहरू, त्यसमा चाहिँ याद गर्नु होला।
Thank you sir, thank you sir.
र फेरि मैले भने 10जना, हामी
हामीले बुझेका छौँ सर यो कुरा।
बिचमा एउटा पनि
10जना मान्छे भए पनि, हामी 10जना मान्छे भए पनि हामी 10जना कुरा गरौँला। मलाई 1600, 2000, 50,000 मान्छे चाहिएन, चाहिँदैन। तर जो मान्छेहरू सत्यमा अडिएका छन्, नफा नोक्सान त मार्केटमा आएपछि हुन्छ नि, नफाको ग्यारेन्टी छ कतै?
मार्केट खस्किएको खस्कै छ, तपाईँहरूलाई के यहाँबाट कहाँबाट ल्याइदिने? मैले 2.5 लाख किता बेच्नु भएको छ अनि यहाँ आएर कराउनुहुन्छ ए उठाएन। तपाईँहरूले के गर्न खोज्नु भएको? बेच्दै हुन्छ आफै, अरूले उठाइदिनु पर्ने पुरै, त्यसमा पनि केही मिलेन भने पैसा मैले गुमाइरहेको छु, तपाईँहरूले आएर क्वेसन गर्दै हुनुहुन्छ भनेपछि प्लिज सेयर मार्केटको बारेमा क्वेसन गर्नुहोस्, सेयर मार्केटको विषयमा रहनुहोस्। मेरो र मेरो धर्म र मेरो संस्कृतिमाथि क्वेसन नउठाइदिनु होला है। त्यो कहीँबाट पनि मलाई सहनीय हुन्न। धन्यवाद।
हुन्छ सर, यसैमा एड गरेँ। अघि कुन चाहिँ सरले भन्दै हुन्थ्यो 7,000 किता थियो किन नखाएको भन्दै हुन्थ्यो। त्यो 7,000 किता खाने बेला त्यतिखेर 251 भन्ने टाइम भएको थियो। त्यो टाइममा त्यो 7,000 किता खाएर केही पनि हुँदैन थियो। खाने त्यो खाएर काम पनि थिएन त्यतिखेर।
यदि साथीहरू रेन्ज खुलाएर बेच्नै थियो भने दाजुले 40,000 किता चाहिँ किन खानुहुन्थ्यो रेन्ज खुलाउनु? फर्स्टमै 10,000 कितै भए बेला खाएर रेन्ज खुलाएर बेच्न सक्नुहुन्थ्यो नि त, त्यति बुझ्नुहुन्न।
सर, एउटा अर्को कुरो म क्लियर गरिदिन्छु हजुरहरूलाई। रेन्ज खुलाएर सरले सर मसँग फेरि एउटा म क्लियर गर्छु, मसँग एनएफएस छैन है, म डाटा बेसमा बोलिरहेको छु, मसँग एनएफएस एक किताब पनि छैन, मैले बाई गरेको पनि छैन है। तर म अहिले मैले पुरा फोकस गरेको थिएँ, उहाँले आज सर किन लगाउनु भएन भन्ने कुरोमा म के भन्ने एउटा कुरो भन्छु। उहाँले कस्तो भएको छ भन्दाखेरि उहाँले एमकेटी हान्नु भने 50जना त्यो किताबभन्दा बढीको एमकेटी हान्ने मान्छे त्यहाँ छन्। अहिले एमकेटी उहाँले नहान्न कारण उहाँले जति किन्नु भने त्यहाँको डबल 2-3 लाख मान्छेले चाहिँ त्यहाँ माथि एमकेटी हान्न तयार भएका छन्। त्यही भएर उहाँले एमकेटी नहानेर बरु आज घट्छ, मेबी सन्डेबाट बनाउनु छ, किनकि सपोर्ट जोनमा पनि आइसकेको छ, म चार्ट पनि हेर्छु। त्यही भएर नहान्नु भएको होला, थाहा छैन मलाई, किन म दिपेन्द्र सरको मैले सोचेको।
ए ए सर, तपाईँको मैले कुरा काटेँ। शङ्कर सर, मैले तपाईँको कुरा काट्दिएँ। यति कुरा चाहिँ के बुझौँ भन्दा एमकेटीमा हामीलाई यो थाहा छ कि कसैले बाई गर्दाखेरि आफूले एमकेटीमा सेल गर्यो भने जतिखेर बाई पोइन्टबाट उठाएको हुन्छ त्योभन्दा 2% गएर सेल हुन्छ। त्यही भएर त्यो उठाएको बेला अरूले त्यो 2 लाखजना मान्छे चाहिँ के अरे त्यो सेल गर्न बसेको छ भने यस्तो कुरा चाहिँ नगरौँ है सर। सरले गर्दा गुड फेथमा हो, सरको मिली सेकेन्डले नभएको हो, त्यो कुरा बुझौँ।
टाइमले भ्यायो भने भनिसक्नुभयो त।
एमकेटीमा सेल गर्न कसैले आएको त्यो एमकेटीमा कुन चाहिँ पागल छैन अहिले, कसैले एमकेटीमा खाँदैछ भने एमकेटीमा सेल गर्यो भने त्यो मान्छे उसले 2% माइनसमा गएर बस जान्छ त्यसको। त्यो चाहिँ बुझ्नु होला सर। किन हो कुनै किन दिपेन्द्र सरले हान्नु भने नहुनु, दिपेन्द्र सर हान्न खोज्नुमा टाइम नभए हो, त्यो कुरा बुझ्नु सबैले।
आज गडबड के थोरै भयो भन्दाखेरि दुईटा स्क्रिनमा रेन्ज खुलाएको थियो, त्यो टाइमले थोरै धोका दिएको मात्रै हो आज, अरू केही पनि होइन।
भन्दा हामी सबै जिएसएलतिर थियौँ त। अब हामी पनि जिएसएल त हेरेर बस्यौँ, जिएसएल चाहिँ भएन भने हान्नै पर्छ भन्ने तालले बसेको थियो लास्टमा।
दिपेन्द्र सर, अब नेप्सेको अपडेट गरिदिनु न, नेप्से कहाँ जान्छ?
अब
नमराज दाई पनि केही बोल्दैन न खै, आज बोल्नु नै भएन।
नेप्सेको कुरा गरौँ साथीहरू।
ए नवराजजी, खै त बोल्नु भएको?
नवराज दाईको डिमान्ड आयो। नवराज दाई डिमान्ड आयो, डिमान्ड आयो ल।
त्यही भने नम्रता दाई आज किन नबोल्नु भएको?
होइन, मलाई सुनेर बस्न कस्तो मजा आएको छ यहाँ।
बुढा बुढा बिहे छ नि त्यो।
सुनेर बस्न कस्तो मजा आएको छ, कति रमाइलो भएको छ।
खालि मजा लिने, खालि हरेक कुरामा मजा मात्रै लिने यो नवराज दाई। कुरा आयो त नवराज।
नरा सरले उता माया सरलाई सिकाउ, मायाजीलाई सिकाउँदै हो कि जस्तो सुटुक्क।
राज हेलो।
को हरामी खोर चुतिया होस् त्यो अहिले लेडिजको नाम लिएर जथाभावी बोल्ने। तेरो घरमा दिदीबहिनी छैनन्? कि त दिदीबहिनी बिनाको नाम?
अनि हात पनि आगोमा किन हालेको भने क्या उसले नवराज सरमाथि।
यही सुन्दा हाल्यो नि।
त्यसको त्यसको घरमा दिदीबहिनी छैनन् भने चाहिँ त्यसले यस्तो कुरा गर्नु ठिक छ। होइन भने अरूको छोरी चेलीसँग नाम जोडेर भन्न तँलाई अलिकति पनि लाज लाग्दैन साला कुकुर?
सामाजिक फोरममा यस्तो चाहिँ नवराज सरलाई नभन्नु होइन, यस्तो कुराहरू नगरौँ न सर होइन, यो सभ्य हौँ सर यो।
त्यही त सभ्य भाषा प्रयोग गर्नुपर्ने नवराज सरलाई त्यस्तो भन्ने त्यो के तालको मान्छे हो?
होइन, अरूको अरूको दिदीबहिनी छोरी चेलीको नाम लिएर त्यो भन्दै गर्दाखेरि आफ्नो दिदीबहिनी आफ्नो चेलीबेटी सम्झिनु पर्दैन भन्ने कुरा हो त्यो।
दिपेन्द्र सर, अपडेट गरिदिनु न नेप्सेको।
ल सुशील दाई पनि आइसक्नु भएको छ। ल मिटिङ सघाउनु भयो सुशील दाई?
सुशील दाई पनि आउनुभयो ल।
हजुर हजुर, भर्खर आउँदैछु म त। बस छिर्दै आउनु म।
खतरा खतरा मिटिङमा हुनुहुन्थ्यो। ल आजको नेप्सेको प्रेडिक्सन गरिदिनु पर्यो एक सेकेन्डमा ल।
घर। ए दाइ, मलाई आज म वाचै गरिनँ राम्रोसँग।
आज त खतरा बाई गर्नुभएको छ त तपाईँ। के भएको?
दिपेन दाई, मलाई एउटा कुरा भन्नु त, मैले दिपेन्द्र दाईलाई कुरा, दिपेन्द्र दाई, मलाई एउटा कुरा भन्नु त, त्यो एमकेटीमा किन सेल हानेको दाई त्यो एकैचोटि सबै इन्डेक्समा आज त्यो मार्केट अलिकति अप भएको बेलामा?
यो स्ट्राटेजी म तपाईँलाई एक्लैमा बुझाउँला, फेरि गाह्रो पर्ला।
बुढा फेरि बुढाले फेरि अब कुरो कता बढी बढी अब।
ल ठिक छ, यहीँ भनिदिन्छु, केही फरक पर्दैन। या ल भनिदियो।
भन्नु नि दाइ, भन्नु, हामी पनि सुनौँ न।
सर्टकटमा भनिदिनु न, हामी पनि सुन्छौँ।
होइन होइन, त्यो के अरे पुरै त्यो के अरे ओपनली त्यो फर्मुला सहित नखोल्नु, अरू कुरा भन्नु न।
होइन, सर्टकट होइन, फेरि बुझाइ नै दिन्छु राम्रो। के हुन्छ के हुन्छ भने तपाईँको जहिले पनि हामीले एमकेटीमा बाई हान्छौँ नि, तल बायर भएको बेलामा यदि कसैले 10 किता फाल्यो भने त्यो त बायर भए पो 10 किता आउँछ नि त्यहाँ। मेरो कुरा बुझ्नुभयो? जसरी 1503 रुपियाँमा यदि कोही बायर बसेको छ र मैले एमकेटी हानेर 1815 रुपियाँ पुर्याएँ, होइन, इक्जाम्पल दिइरहेको छु है एनएफएसको, मैले 1815 पुर्याएँ भने कसैले 10 किताबाट फाल्दा पनि कहाँ पुग्यो? 1503। बुझ्नुभयो साथीहरू? तर मैले यदि त्यहाँ बारै छैन भने, मान्नुहोस् 1503मा बारै छैन भने वा कुनै पनि रेटमा बायर छैन भने कसैले पनि एमकेटीमा तल फाल्दा त्यो तल आउँदैन कि त्यो स्क्रिप्ट। बुझ्नुभयो नवराजी? बुझ्नुभयो?
ए बुढा, मैले यो क्वेसनको एन्सर खोजेकै होइन। मैले खोजेको एन्सर चाहिँ आज मार्केट बढिरहेको बेलामा सबै सेक्टरमा त्यो एक कोरो त्यो एमकेटी सेल हानेर बजार किन घटाएको भने क्या।
त्यो ब्याङ्कमा धेरै आएको थियो जस्तो लाग्छ। ब्याङ्कमा अझ धेरै एमकेटी फालिरहेको थियो।
ब्याङ्कको तपाईँ हेर्नु है, तपाईँहरूले कत्तिको हेर्नु भएको छ, तपाईँहरूले कत्तिको हेर्नु भएको छ, म्युचुअल फन्ड भन्दा बाहेक सबै सेक्टरमा एकैचोटि सप्लाई आएको छ क्या, एकैचोटि सबै सेक्टरमा।
फन्ड रेटमा 42 फन्डले घटेको बेला।
यस्तो भयो होला बिहानदेखि नै अब कतिजना सेल गर्ने भयो कतिजना ट्रेडिङ गर्ने मान्छेहरूलाई।
भन्नुहोस् दिपेन्द्रजी, भन्नुहोस्, यहाँ लगानीकर्ता जान्न चाहन्छन्, तपाईँ भन्नु।
ए हो।
होइन, यसमा चाहिँ ट्रेडर्स हाबी भएको जस्तो लाग्छ है मलाई चाहिँ। ट्रेडर्सहरूले चाहिँ उनीहरूले चाहिँ स्टप लस गरेर प्रोफिट भयो।
म त म त म
ए साथी हो, फेरि तपाईँहरू यार यो बच्चा खेलाइ जस्तो नगर्नु न। बायर साबी, ट्रेडर साबी, day to day trading circuit कसरी लाग्छ, नेगेटिभ कसरी लाग्छ, पोजिटिभ कसरी लाग्छ, त्यो मैले पढ्न खोजेको होइन क्या। मैले भन्न खोजेको चाहिँ आजको क्या, आजको पर्टिकुलर त्यो जुन टाइम हो, होइन होइन, त्यो जुन टाइममा चाहिँ एकैचोटि नेप्सेको इन्डेक्स यति नमजाले खसेको छ, 4-5 मिनट, त्यो 10 मिनटको बिचमा भनौँ न ल, त्यो बिचमा त्यो बेलामा चाहिँ त्यसरी खस्नुको कारण मैले के रहेछ भनेर हेरेको थिएँ।
टाइमिङ टाइमिङ नवराज सर भन्नु खोज्दा टाइमिङ होइन सर, हजुरले टाइमिङ।
त्यसको कारण मैले पत्ता लगाएँ। कारण के रहेछ भन्दा सबै सेक्टरमा एकैचोटि सप्लाई दिएको छ, त्यो पनि एमकेटीमा भनेको त्यो तलको बाहिर हेरेकै छैन क्या, झ्याप्पै त्यो 1 लाख किता 1.5 लाख किता आफूसँग छ भने झ्याप्पै हालेर चाहिँ स्वाट्टै घटाएको छ। यो चाहिँ कसरी भयो होला, किन भयो होला भनेर मैले दिपेन्द्र दाईलाई सोधेको है, यो अरू कुरा सोधे होइन मैले।
यसको गुरु त हजुर नै हुनुहुन्छ। हजुरबाट नै जवाफ आओस्। म त कुवाको मेन्टक जस्तो हो, एनएफएस जिएफसिएल एनएफएस जिएफसिएल 4 घन्टा त्यही हेर्दै बस्छ।
हो, 60 करोडको चाहिँ सेलिङ एकैचोटि आएको छ है, एमकेटीमा आएको छ।
यो यो चाहिँ यो चाहिँ फेरि कुनै यस्तो है, यो चाहिँ कुनै संयोग, एउटा कुरा के बुझ्नुहोस् भने यो कुनै संयोग मिलेको, हर्काले गरेको, त्यसले गरेको भन्ने होइन।
अनि नवराज सर, एउटा कुरा नवराज सर।
यो चाहिँ त्यो इन्साइडरवाला त्यो धितोपत्र ऐन संशोधन भएर कहिले लागू होला भगवान भनेर बसिरहेको छु कि म। त्यसपछि त्यसका बाउको बिहे कसरी देख्छन् भन्ने कुरा त्यहाँबाट थाहा छ कि सरकारले बनाएका नीतिहरू चाँडो भइदिएदेखि चाहिँ।
पनि सबै मिल्या हुन्छ कि जस्तो पनि लाग्यो क्या दाइ मलाई। नत्र एकैचोटि त्यो 60 करोड भनेको त ठुलै क्वान्टिटीमा सेल भएको।
तपाईँहरू ल तपाईँहरू अब यो यहाँ धर्के धेरै छन्। म चाहिँ एक्सपर्ट धर्के होइन, तर यतिसम्म चाहिँ हेरेँ मैले हरेकको चार्ट हेर्दाखेरि सबैमा एकैचोटि सप्लाई आएको छ कि त्यस्तो यो कुनै दुनियाँमा त्यस्तो त हुँदैन क्या। यो म्युचुअल फन्ड बाहेक अरू सबैमा हेर्नुहोस् तपाईँहरू, एकैचोटि सप्लाई आएको छ।
सर, यो एउटै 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 ग्रुपको अथवा एउटै सङ्गठनको मान्छेको कुरा त होइन होला सर?
दाजु, त्यो बढाउँदाखेरि चाहिँ थोरै थोरै पैसाले त्यो दस दस किताले माथि हानेर बढाए जस्तो देखियो, पछि दिँदाखेरि चाहिँ झ्याप्पै झ्याप्पै एमकेटीले पुरै खाली गरिदिए पुरै।
होइन, दस किताब त होइन, भोल्युम पनि राम्रै आएको थियो माथि बढ्दाखेरि पनि।
सिक्सटी करोडको गएको छ क्या, 60 करोडको हेर्नुहोस्।
होइन होइन, माथि बढ्दाखेरि हेर्नु होला, मतलब त्यो सेल जतिभन्दा धेरै भोल्युम चाहिँ आएको छैन।
होइन होइन, आज चाहिँ अट्याक थियो अट्याक। हमासले इजरायलमा गरेको जस्तो अट्याक। बिहानको 6:30 बजे एकैचोटि यसरी सबैतिरबाट हान्ने भनेर हाने जस्तो अट्याक थियो आज चाहिँ।
हाम्रो मार्केटमा। मलाई चाहिँ त्यस्तो देखेँ, स्वाट्ट तलतिर गएर एकैचोटि गुटु गुटु।
अब म आरोप चाहिँ लाउँदिनँ है, मेरो शङ्काको कुरा चाहिँ म भन्छु है। यी दिपेन्द्र बुढाले भनेनन्, यी खालि एनएफएस र जिएफसिएल यता र उता भनेर खालि मलाई उडाएर मात्रै बसेका छन् यी बुढा। दिपेन्द्र भाइ, मलाई के लाग्यो आज भने नि, सुशीलजीले पनि कतिको हेर्नु भएको छ, मलाई लाग्यो आज चाहिँ यसमा सानातिना भन्दा नि टाउकेहरू नै मिलेर चाहिँ स्टाफहरू सहितलाई युज गरेर चाहिँ धेरैवटा अलि टप टप सप्लाई भएका कम्पनीहरूमा चाहिँ एमकेटीमा ननस्टप हानेकै हो क्या दाइ आज चाहिँ। त्यसमा चाहिँ यति चाहिँ भन्न सकिन्छ, यदि नेप्सेले यसलाई चाहिँ थोरै मात्र स्टडी गरेर हेर्न चाह्यो भने त हाम्रो नेप्सेको कुरै नगरौँ छैन, तर यदि गर्न चाहेको छ भने चाहिँ आज यो जसले त्यो खेल खेलेको छ, मलाई लाग्छ यो 15-20 जना भन्दा बढीको टिम छैन यो होइन। उनीहरूको टिम परिचालन गरेर गर्दा यो चाहिँ थाहा हुन्छ क्या। यो त एकदम आज नभए तपाईँको पछिल्लो अवस्थामा बढेको नेप्सेमा आज कम्तीमा पनि 15 जतिको चाहिँ कारोबार होला भन्ने त आशा गरे हो नि त सबैले, तर 10 भन्दामा 10 पनि पुग्न दिएनन्। यस्तो तालले त कसरी जिन्दगी अगाडि बढ्छ त?
यो यस्तो हुन्छ कि नवराजजी, यो रिसर्च गर्ने भनेको त हामी माथि हो, मात्र हो। हरेक दुई दिनमा हाम्रो केवाइसी माग्छ सेबोनले बारम्बार हेर्न कि के गरिरहेछ, हाम्रै आइपी एड्रेस माग्छ बारम्बार के गरिरहेछ। अरू कसैकोले इन्साइडर गरेकोलाई त हेर्दै हेर्दैन। हामी त डिमान्ड एन्ड सप्लाईमा खेलेका हौँ नि, सिधा कुरा भन्छौँ। आज कुनै पनि हाम्रो स्क्रिप्ट लिनुहोस्, त्यसमा कुनै इन्साइडर न्युजमाथि त हामी आजसम्म खेलेका छैनौँ। कुनै पनि देशको सेबोन, सेबी वा कुनै पनि अरू देशको तपाईँको यदि धितोपत्र बोर्डको हेर्नुभयो भने उनीहरूले अनुसन्धान इन्साइडरमा गर्छ के, न कि डिमान्ड एन्ड सप्लाईमा। हाम्रो त उल्टो भइरहेछ, इन्साइडर गर्ने मान्छेहरू मजा गरिरहेछन्, बसिरहेछन्, हामी डिमान्ड एन्ड सप्लाईमा गरेको मान्छेहरूमाथि अनुसन्धानमाथि अनुसन्धान, ए गर्न बा गर्न, कति गर्छस्। हामीले डिमान्ड एन्ड सप्लाईमा खेलेका छौँ, हामीले कुनै गलत गैर कानुनी काम गरेका छैनौँ, हामीलाई केही फरक पर्दैन, जति अनुसन्धान गर्नु छ गर्दा हुन्छ, हामीलाई के फरक पर्दैन। तर जसले साँच्चीकै इन्साइडर गरेका छन् उनीहरूमाथि केही लगाम लगाउँदैन। यस्तो पङ्गु भएको छ नियमकारी निकाय कि के भन्ने, कुनै उपाय नै छैन। कसैले नबोलेको कि मैले नसुनेको?
नवराज नवराज सर, यो एउटै ग्रुपले 20जना मिलेर 30जना मिलेर जुन चाहिँ भन्दै हुन्थ्यो, त्यो गरे हुन सक्ने कति चान्सेस छ हौ सर? त्यस्तो त नहुनु पर्ने हो।
आजको कारोबारमा चाहिँ 80% चाहिँ म दाबी गर्छु, यदि कसैले इन्भेस्टिगेट गर्छ भने है, म त्यत्तिकै
एकदम सही हो सर।
होइन,
नहेरिकन
ए होइन,
ठ्याक्क त्यो त्यतिखेरको
त्यत्तिकै नबुझिकन।
100% नै हो, 100% नै हो।
फ्लो सिट हेर्दाखेरि त थाहा पाइहाल्छ सर।
यो ठुलो क्वान्टिटीमा पनि हुन्छ।
तपाईँ यसको लागि रिफरेन्स, यसको लागि तपाईँ रिफरेन्स धेरै नजानुहोस् क्या, यसको लागि रिफरेन्स धेरै नजानुहोस्।
नवराज सरलाई नि एउटा क्वेसन गरौँ है, नवराज सरलाई एउटा क्वेसन है।
म्युचुअल फन्ड भन्दा बाहेकका सबै सेक्टरहरूमा कपी र पेन लिएर बसेर टिप्नुहोस् क्या, कुन बेलामा सप्लाई आएको छ। कुनै पनि त्यो लगानीकर्ताहरूले सल्लाह गरेर यो फलानु बेचौँ अथवा सबै बेचौँ सबै बेचौँ कहिले पनि भन्दैन क्या, सेम टाइममा के। अनि त्यो तल जाने प्रकृति पनि एउटै छ बजारको। फेरि त्यो दुई चार पोइन्टको कुरा गरेको छैन है मैले यहाँ। बजार कति पोइन्ट घटेको छ त? 58मा भएको चिज 13मा आएको छ, हिसाब गर्नुहोस् आफैको, 2758 समथिङ कि त्यस्तै हो। मैले त्यो अगाडिको गरेको छैन, मलाई यति याद छ कि 58मा चलिरहेको चिज एकैचोटि 13मा झरेको छ। ल भन्नुहोस्, 10 मिनटको बिचमा।
नवराज सर, म एउटा कुरा भनिदिन्छु है, तपाईँले यो कुरा चाहिँ आज देख्नुभएछ होइन, रातो र हरियो भएर यो कुरा मन्डे भएको छ के, मन्डे।
होइन, तपाईँले त जन्मिँदै आमाको गर्भबाटै यो देखेर आउनु भएको थियो हो, मलाई थाहा छ।
तपाईँले आज देख्नु भएछ रातो र हरियो भएर।
एकैछिन है, एकैछिन, नवराज सरलाई एउटा क्वेसन सोध्छु नि म है।
हो, मन्डे भएको छ क्या यो मन्डे भएको छ, बुझ्नुभयो?
एकैछिन एकैछिन।
डिसेम्बर, एकछिन है।
रेस्लिङ खेले जसरी दुवैजना बोल्छन्, फेरि दुवैजना हराउँछन्।
होइन, म एउटा कुरा भनिहालेँ। यस्तो हो नवराज सर, तपाईँले आज देख्नुभयो, आज सबले हरियो र रातो भयो।
पक्नु पक्नु पाउनु। नवराज सरले कुरा सोधिरहनु भएको छ, तपाईँ किन बिचमा बोल्नु भएको सर?
को बोल्नु भएको होइन? नवराज सरलाई मैले इन्फर्मेसन दिए हो सर, तपाईँ बोल्नुहुन्छ भने बोल्नुहोस्, नभए साइड लाग्नुहोस्।
मलाई इन्फर्मेसन चाहिएन यार, फेरि भनिसके, मलाई चाहिने इन्फर्मेसन मसँगै छ क्या, म घमण्डी मान्छे हो, थाहा छैन।
तपाईँ साइड लाग्नुहोस् क्या सर, तपाईँलाई बोल्नु मन छैन भने तपाईँ साइड लाग्नुहोस् क्या सर, तपाईँले बढी बोल्नु पर्दैन। मैले यहाँ मतलब एउटा मैले यो देखेको प्याटर्न यो एउटा नवराज सरले आज कति नै अचम्म भएको जस्तो कुरा गर्नुभयो।
होइन। यो मतलब मैले देखेको मन्डे हो, मन्डे भएको त्यतिखेर हरियो भएको थियो, मार्केट बढेको थियो, सबैजना उत्साह थियो, 100 81ले बढ्यो, तर त्यहाँ मतलब मजाले सेलिङ भएर फेरि फर्केको छ। त्यही भन्नु खोजेँ, आज चाहिँ हरियो रातो भएर चाहिँ तपाईँहरूले देख्नुभयो।
ए सर, अस्तिको सेलिङ फरक हो, आजको फरक हो। नवराज सरले भनेको कुरा फरक हो।
ल ठिक छ, ठिक छ,
सही हो। आज
मोहन नै
नवराज सर, एकैछिन है,
त्यही।
मैले
एकैछिन मलाई बोल्न दिनुहोस् न प्लिज।
मोहन नै मोहन नै मोहन नै सरले लागेको कुरा भनिदिनु न।
एकैछिन, एकैछिन, सबै सरहरूलाई मैले रिक्वेस्ट गरेँ, एकैछिन।
एकछिन मैले भने सर, यो आज चाहिँ नवराज सरले भन्ने कुरो एकदमै मिल्छ सर।
एकैछिन हजुर, एकैछिन हजुर, एकैछिन, 30 सेकेन्ड, एकैछिन है, एकछिन है।
एकछिन एकछिन म भने किरण सर।
हेर्नु साथीहरू, मैले तपाईँहरूलाई अन्दाजमा जवाफ दिएको छैन। म अहिले पनि भन्दैछु, त्यो खालि धर्के म टेक्निकल म उक्निकल भनेर दुनियाँ उफ्रिनुभन्दा त्यो चार्ट खोल्नुहोस्, सबैको हेर्नुहोस् क्या, म्युचुअल फन्ड भन्दा बाहेक अरू सबै हेर्नुहोस् क्या।
एकदम एकदम राइट कुरो सर, नवराज सरको आज कुरो।
नवराज सर पहिला पनि भएको थियो क्या, मन्डे पनि भएको थियो भने क्या, त्यो बेला पनि हेर्नुहोस् न।
ए मन्त्री भाइ, तिमी धेरै नबोल न यार।
सर
मन्त्री भाइ, म तिमीसँग कुरै गरेको छैन क्या, तिमी कति
मन्त्रीजी,
त्यतिखेर पनि भएको थियो।
बिचमा प्यार प्यार बोल्छौ भनेको।
ल
ए मन्त्री पिठान
मन्त्रीजी,
ठिक छ, म बोलिनँ होइन,
मुला हो।
मन्त्रीजी, तपाईँ एकचोटि सुन्नु, चार्टको कुरो छोड्नुहोस्।
मन्डे पनि भएको छ क्या, सबै चार्ट हेर्नुहोस्।
आज ट्रेडरले मार्केट बढाउनु खोजेकै हो, मार्केट बढाउनु खोजेको, तर एक्कासी सबै ठुला खेलाडीहरूले मार्केट घटाउन खोज्दाखेरि आज भएको कुरो नवराज सरले एकदम सही पोइन्ट बोक्नु भयो। मलाई चाहिँ एकदमै चित्त बुझ्यो है सर, हजुरले आज चाहिँ
होइन साथीहरू,
मलाई एकैछिन नवराज सरसँग कुरा गर्नुहोस् एकैछिन है, 30 सेकेन्ड।
एकदम सही पोइन्ट बोक्नु भयो।
नवराज सर, हजुरले उठाउनु भएको कुरा एकदम सही हो। जस्तो सोमबार भएको थियो, मङ्गलबार भएको थियो, त्यो ठुलो कुरा भएन। जुन हजुरले भन्नुभएको चिजमा यसको सायद यसमा हजुरले नै अलिकति प्रश्न पारिदिन सक्नुहुन्छ भन्ने लागेर मैले हजुरलाई सोधेँ। हजुरले भनेको चिज मैले ट्रेन्ड हेरेँ हरेक सेक्टरमा र ठुल्ठुलो यो मार्केट क्यापिटलाइजेसन ठुलो भएको हरेक स्क्रिनमा चाहिँ यस्तै भएको रहेछ। हजुरको हिसाबले सम्भावित यस्तो किन हुन्छ होला नवराज सर?
यो कुरा अहिले मैले डिस्क्लोज गरिनँ। मैले नेप्सेको प्रवक्तालाई केही क्वेसनहरू राखेको छु। अब उहाँको एन्सर भोलि आउँछ या आइतबार आउँछ थाहा छैन। अनि उहाँलाई हिजो अस्ति मात्रै एउटा इन्टरभ्यू दिनुभएको थियो कि उहाँको इन्टरभ्यू तपाईँहरूले खोजेर हेर्नु होला। हाम्रो काम भनेको चाहिँ स्क्रिनमा टक्क के अरे कसले गलत तरिकाले बाई गर्छ, कसले गलत तरिकाले सेल गर्छ त्यो हेर्ने हो, त्यो मोनिटरिङ गर्ने हो। हामी मोनिटरिङ गरेर बस्छौँ। त्यहाँ चाहिँ कसैले गलत गर्ने बित्तिकै रातो बत्ती बल्छ भनेर उहाँले दिएको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यो बत्ती आज बल्यो बलेन के भयो, मैले उहाँलाई क्वेसन सोधेको छु, त्यसपछि म जवाफ दिउँला तपाईँहरूलाई है।
सर त्यो जवाब त हामीले पनि पाउँदा भइहाल्छ नि सर।
2:40को आसपास भएको रहेछ आज नवराज सरले भनेको जस्तै।
अहिले हामी पनि लगानी गर्दै हो भने त हाम्रो पनि पैसा फसाएको छ होला नि त सर। त्यो कुरा भन्दा त केही गाह्रो नपर्ला नि त सर। भनिदिनु त्यो कुरा डिस्क्लोज गरिदिनु, हामी सबैजना क्वेसन गर्न सक्छौँ त्यसपछि।
भन्दैछु मैले नेप्सेको प्रवक्तालाई क्वेसन गरेको छु, उहाँबाट जवाफ आओस् अनि तपाईँहरूलाई भन्छु। फेरि मैले अहिले कहाँबाट भनौँ अब।
म साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यहाँ
सम्भावनाका कुराहरू चाहिँ के के हुनसक्छ नवराज सर?
उहाँले चाहिँ कारण सोध्नु भएको क्या, यो किन गर्छन् यस्तो?
हेर्नुहोस्, हेलो साथीहरू, मेरो एउटा कुरा सुन्नु न। यहाँ के भइरहेको छ भने मैले तपाईँहरूको यति कुरा सुन्दाखेरि यो सबै हाम्रो जुन यो छ नि रिटेलरहरू, हामी जुन यो ट्रेडिङ गर्ने मान्छे छ, सबैले ठुलो प्लेयर्सहरूले हाम्रो मेन्टालिटीबाट खेलेको छ क्या, अरू केही होइन। उनीहरूले मार्केट झार्ने नि खोजेको, मार्केट साइडवेज चल्दैछ, तर उनीहरू के सोचेको, झन् मार्केट लास्ट मुमेन्टमा जुन आज झरेको छ नि, त्यो हिसाबमा झाऱ्यो भने मान्छेहरू डराएर सेलिङ गर्छ अनि उनीहरूले त्यही मौकाको वेट गरेर राखेको छ कि हामी सेलिङ गरौँ, उनीहरू मौकामा सब फाइदा उठाएर सबै सेयर किन्नुहोस् भनेर। हामीहरूले एकजुट भएर होल्डिङ राख्नुपर्छ। होल्डिङ नराख्यो भने हामी आफ्नै खुट्टामाथि आफै कुल्हाडी हान्छौँ क्या, त्यो छ। अनि सेकेन्ड कुरा, आज हामी दिपेन दाईले जस्तो भन्नुहुन्छु, एउटा कुरा भन्नु न सिधै, आजसम्म कोही ठुलो खेलाडी आएर कहिले पनि यस्तो ओपन प्लेटफर्म भन्नुभएछ कि म यसमा छु, म यसमा छु? सबै मान्छे के गर्छ, चुप लगाएर किन्छ, चुप लगाएर बेचेर रिटेलरहरूले माथिमा बेचेर निस्किहाल्छ। यो कुरा हामीहरूले बुझ्नै पर्ने हो कि हामीहरूले के गर्ने पर्ने हो। अनि सेकेन्ड कुरा, तपाईँ दिपेन दाईहरूको जस्तो कुरा गर्नुभयो नि, अब जस्तो तपाईँमा दिपेन दाईको कुरा भनौँ, यो मान्छेले मैले जति सम्झेको छु त्यो हिसाबमा यो मान्छेले सेयर बेचेर या कसैले फसाएर निस्किने कोसिस गर्ने हो भने यो मान्छे आज करोडौँको गाडी चढ्न सक्छ, करोडौँ घरमा घुम्न सक्छ। किन आजसम्म भाडाको घरमा बसेछ, नर्मल गाडी चढ्दैछ? सबै हामीले बुझ्नुपर्छ। यो मान्छेले धेरै पैसा चाहिँदैन, यसले मार्केटको हकमा मात्रै काम गरेको छ। हामी बेकारमा त्यत्तिकै यसलाई बुल भन्दैन क्या, यो वास्तवमा बुल मान्छे हो, त्यो भएर बुल भन्छौँ हामी।